उच्चतर माध्यमिक परीक्षामा चम्किन् गीता देवी। आखिर आर्थिक अवस्था कहिल्यै पनि अध्ययनको क्षेत्रमा बाधा बन्न सक्दैन भन्ने अब्बल उदाहरण दिन सक्षम भएकी छिन् गमिरी गधरिया बस्ती निवासी भेषराज भट्टराई र भुवनेश्वरी देवीकी सुपुत्री गीता देवीले। दरिद्रतालाई पन्छाउँदै 92.20% नम्बर प्राप्त गर्न सक्षम भएकी गीता देवीले संस्कृत विषयमा असमभित्रमै सर्वोच्च 96 अङ्क प्राप्त गर्न सक्षम भएकी छिन्।
दरिद्रता शिक्षाको क्षेत्रमा बाधा बन्न सक्दैन, त्यसको दुरुस्त उदाहरण हामी यहाँ हजुरहरूलाई उपस्थापन गर्न जाँदैछौँ। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ KNSG लाइभमा। आज हामी उपस्थित भएका छौँ गम्मेरी भेगमा। गम्मेरी भेगमा हामी जान्दछौँ असममा संस्कृत विषयमा सर्वोच्च अङ्क प्राप्त गर्न सक्षम हुने, संस्कृत विषयमा असमभरिमै श्रेष्ठ अङ्क, सर्वश्रेष्ठ अङ्क प्राप्त गर्ने बहिनी गीता देवीको वासगृहमा आएर उपस्थित भएका छौँ। र बहिनी गीता देवीले असमभरिमै संस्कृत विषयमा सर्वोच्च अङ्क प्राप्त गर्न सक्षम हुनुभएको छ। 96 अङ्क ल्याउन सक्षम हुनुभएको छ संस्कृत विषयमा भने हायर सेकेन्डरी परीक्षामा 92.20 अङ्क ल्याउन सक्षम हुनुभएको छ। र उहाँले गरेर देखाउँछु भन्ने जुन दृढ सङ्कल्प लिएर जुन तरिकाले उहाँले अध्ययन गर्नुभएको छ, त्यस अध्ययनको परिसर उहाँले कसरी अध्ययन गर्नुभएको छ, उहाँको पारिवारिक व्यवस्था कस्तो छ, कुन स्थितिमा चल्दै हुनुहुन्छ र यस्तो सुनाम ल्याउन सक्षम हुनुभएकोमा, असमेली गोर्खालीहरूको गौरव हुन सक्षम हुनुभएकोमा उहाँलाई हामी धेरै धेरै बधाई र आगामी दिनको लागि शुभकामना दिन चाहन्छौँ। र हामी सोझै उहाँका परिवारवर्ग र बहिनी गीता देवी समक्ष पनि केही जिज्ञासाहरू राख्नेछौँ। दर्शकवृन्द, हामी आज गम्भीर भेगमा उपस्थित भएका छौँ। बहिनी गीता देवीको यो सुन्दर सफलतामा हामी KNSG लाइभको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ।
धन्यवाद तपाईँहरू सबैलाई। अब बाधाहरू त त्यस्तै हुन्, अब सबै सब्जेक्टहरू नै राम्ररी ध्यान दिएरै पढेकी थिएँ र अब रिजल्ट भेटेर पनि म धेरै नै खुसी छु। सोचे जस्तो आशा गरे जस्तै फल पाएँ।
संस्कृत विषयमा 96 अङ्क ल्याउन सक्षम हुनुभयो, 100 ल्याउने टार्गेट थियो कि थिएन?
टार्गेट त 100कै थियो, तर अब त्यस्तै भयो। अब होइन, 96 भए पनि पछाडि जान्न पाइयो, त्यो असमको सर्वोच्च अङ्क हो असमभित्रमा। त्यही बहुत खुसी छु म।
हजुर, तपाईँले ट्युसन वा त्यस्तो केही व्यवस्था लिनुभएको थियो कि थिएन?
ट्युसनभन्दा पनि म त शङ्करदेव शिक्षा निकेतनमा होस्टेलमा बसेर पढेकी हुँ। उहाँ ट्युसनको जस्तै माहौल, अब सारहरू जतिखेरै पनि हेल्प पाइयो सारहरूबाट। जहिले नजानेको राति हुँदा पनि फोन गर्दाखेरि सारहरू आउनुहुन्थ्यो, सिकाइदिनुहुन्थ्यो। त्यति राम्रो सुविधा थियो उहाँ।
दर्शकवृन्द, हामी उहाँकी मातृसँग पनि जान्न चाहन्छौँ र छोरीको यो सफलतामा कस्तो अनुभव रहेको छ?
मलाई त बहुत खुसी लागेको छ। राम्रो कष्ट गरी कष्ट गरे अनुयायी फल भेटी राम्रो लाग्यो, हामी खुसी छौँ।
हामी समक्ष स्थानीय गाउँका एकजना समाजसेवक राजु गौतमजी हुनुहुन्छ। उहाँले अलिकति यस विषयमा अलिकति विस्तृत रूपमा जानकारी गराइदिन अनुरोध गर्दछु।
हजुर, नमस्कार। पहिले त हामी यो KNSG live तर्फ हामी यहाँहरूलाई धन्यवाद दिँदैछौँ कि उहाँहरू आज यो गमिरी भेगमा आएर गधरिया बस्ती ग्रामको एउटी चेली जसले हिजो घोषणा भएको उच्चतर माध्यमिक चूडान्त परीक्षामा 92.2 अङ्क प्राप्त गरेर एउटा गौरवशाली फल दिन सफल भएकी छन् र हामी खुसी छौँ। हाम्रो गाउँमा बहिनीले साह्रै राम्रो एउटा फलाफल दिन सक्षम भइन् कला शाखामा। हामीलाई थाहा छ गीता देवी उनले आजभन्दा 2 वर्ष अघि गमिरी हाई स्कुलबाट मेट्रिक परीक्षामा उत्तीर्ण हुँदा पनि 89 दशमलव नम्बर लिएर उनी सफल भएकी थिइन्, जसमा 6वटै विषयमा त्यति बेला पनि लेटर प्राप्त भएको थियो अनि संस्कृत विषयमा उनीले मेट्रिक परीक्षामा 100मा 100 सर्वोच्च नम्बर प्राप्त गरेकी थिइन्। त्यो बरकरार राख्दै आज फेरि उच्चतर माध्यमिकमा पनि उनीले सबै विषयमा लेटर, 6वटै विषयमा लेटर, विशेष गरी 5वटा जुन कोर सब्जेक्ट हुन् मूल विषय, ती मूल विषय पाँचैवटामा 90 अङ्कभन्दा बढी मात्रामा अङ्क प्राप्त गरेकी छिन्। साथै संस्कृत विषयमा चाहिँ असमभित्रमै सर्वोच्च अङ्क 96 प्राप्त गरेर धेरै खुसीको माहौल हाम्रो यस भेगमा भएको छ। उनको जुन यो शैक्षिक यात्रा हो, हामीलाई जहाँसम्म थाहा लाग्छ उनले सङ्घर्ष विद्यार्थी रूपमा उनले नगरे तापनि उनले उनको परिवार जुन हो, मातापिता जो हुनुहुन्छ उहाँहरू दुवैजनाको एउटा सङ्घर्षमय जीवनशैली छ। सानैदेखि उनीले कुनै पनि विलासिता तथा त्यस्तो आनन्द जुन स्वाभाविक रूपमा पाइन्छ त्यो आनन्दबाट उनी वञ्चित थिइन्। यहाँ उनीहरू दुवैजना मातापिता दुवैजना श्रमिक हुनुहुन्छ, अर्काको घरमा काम गर्न सधैँ जानुहुन्छ र त्यसै गरी उनीहरूले मेट्रिक परीक्षा जब 89 अङ्क प्राप्त गरेर सफल भइन्, त्यहाँपछि उनले अब कहाँ पढ्ने के पढ्ने विषयमा धेरै चिन्ता चर्चा भयो। अनि म आफैले एउटा सहयोग गर्न पाएर म खुसी छु कि उनलाई यो गहपुर उत्तर असम प्रान्तको एउटा अग्रणी शैक्षिक प्रतिष्ठान शैलजा सङ्कल्प ट्रस्टद्वारा स्थापित शङ्करदेव शिक्षा निकेतन, त्यसका जुन अध्यक्ष हुन्, परिचालन अध्यक्ष उदय आदित्य गोस्वामी, उनी एकजना साह्रै हृदयवान र संस्कृतिवान व्यक्तित्व हुनुहुन्छ। र उहाँको हामीलाई थाहा थियो कि उहाँ यो संसारमा जसको कोही पनि हुँदैन त्यसको चाहिँ भगवान् हुन्छ भनिन्छ, तर हामीले देखेका छौँ हाम्रो यस भेगमा संसारमा जसको केही पनि सुविधा छैन त्यसलाई चाहिँ सुविधा दिने उदय आदित्य गोस्वामीज्यू हुनुहुन्छ र त्यो कुरा जानेको थियो हामीलाई। र त्यसैले जब गीताको मेट्रिक परीक्षामा राम्रो सफलता भएको थियो, हामीले उदय गोस्वामीसँग एउटा सम्पर्क राखेका थियौँ र उहाँले उति बेरै आफ्नो शिक्षा निकेतनको अध्यक्षलाई यहाँ प्रेषण गर्नुभयो अनि उहाँहरूले एउटा प्रतिश्रुति दिनुभयो कि यो चेलीलाई हामी उच्चतर माध्यमिक जुन यो श्रेणी हो 2 वर्ष सम्पूर्ण फ्री, कुनै पनि रकम राशि कुनै पनि फिजहरू नलिकन हामी शिक्षादान गर्नेछौँ भनेर भन्नुभयो। र त्यो उहाँले सम्पूर्ण उहाँहरूले पालन गर्नुभयो आज कि गीता देवीलाई त्यो शिक्षा निकेतन सम्पूर्ण त्यो एउटा आवासीय विद्यालय हो र त्यो आवासीय विद्यालयमा उनले अरू सम्भ्रान्त परिवारका विद्यार्थीहरू सरह नै आफ्नो शिक्षा ग्रहण गर्ने एउटा अवकाश प्राप्त भयो, जसले गर्दा आज उनले 92.2 एउटा बडो गौरवशाली एउटा फल दिन सफल भएकी छिन्। हामीले आशा राखेका छौँ अब उनको यो जुन शैक्षिक प्रतिभा हो यो प्रतिभा आउने दिनमा पनि उजागर हुनेछ। तर यहाँ अब अडचनहरू पक्कै पनि आउँछन्, किनभने एउटा सङ्घर्षमय आर्थिक दैन्यतासँग जुझिरहेको एउटा परिवारमा उनले अब आफ्नो जुन उच्च शिक्षा हो अब कसरी अघि बढाउनु पर्ने हो त्यसमा अप्ठ्याराहरू छन्। र हामी त आह्वान गर्छौँ समाजमा विभिन्न स्थानमा विभिन्न स्तरमा सफलता प्राप्त गर्नुहुने अग्रणी व्यक्तिहरूले यो गीता देवी साथै यस्ता जसले राम्रो प्रतिभासहित उत्तीर्ण हुनेछन् उनीहरूको उच्च शिक्षाको निम्ति सक्दो सहयोगिताहरू गर्नु भनेदेखि पक्कै पनि यी नानीहरूको भविष्य उज्जवल बन्नेछ, साथै समाजमा एक एकजना धरोहर व्यक्तिको पनि निर्माण हुनेछ, हामी त्यो आशा गर्दछौँ।
धन्यवाद छ राजु गौतमज्यूलाई। र हामी फेरि पनि गीता देवी बहिनी समक्ष जान चाहन्छौँ। तपाईँ अब कहाँ पढ्छु भन्ने सोच्नु भएको छ, कस्तो छ परिकल्पना?
मलाई उहाँ शङ्करदेव शिक्षा निकेतनकै चेयरम्यान सर उदय गोस्वामी सरले नि भन्नुभएको छ, यहीँ पढ्छु, यहीँ पढाउँछु, तिम्रो उच्च शिक्षाको लागि म सहयोग गर्नेछु भन्नुभएको छ र मेरो उहीँ शङ्करदेव शिक्षा निकेतनमै हुन्छ होला।
हजुर, स्नातक शङ्करदेव शिक्षा निकेतनमा पढिसकेपछि हजुरको प्लानिङ चाहिँ कस्तो छ, माने सोच कस्तो छ, म के भन्छु वा के पढ्छु भन्ने अरू केही सोच लिनुभएको छ क्या?
अरू त्यस्तो सोच त अब कम्पिटेटिभ एक्जामहरू दिन्छु, अब त्यस्तै गरी युपिएससी, एपिएससी यस्ता एक्जामहरू पनि ट्राई गर्ने माने विचार छ मेरो।
हजुर, त्यसका लागि एपिएससी युपिएससीका लागि विशेष रूपले जुन कोचिङहरूको व्यवस्था हुन्छ त्यस्तो खालको व्यवस्था पुर्याउनका लागि हामी पनि आह्वान गर्दछौँ केएनएससी लाइभको मार्फत। यस्ता यस्ता प्रतिभावान छात्र छात्राहरूलाई हामीले सक्दो प्रोत्साहन दिनुपर्दछन्, उहाँहरूलाई अघि बढ्नलाई प्रेरणा दिनुपर्दछन्, यही चाहना गर्दछौँ। र हजुर समक्ष जान्न चाहन्छौँ, हजुरका मातापिताको साथसाथमा समाजमा पनि कस्तो खालको हौसला र साथ दिनुभएको छ?
समाज र मातापिताबाट त मैले बहुत धेरै नै साथ पाएकी छु, सबैको माया पाएकी छु। सबैको मायाले गर्दै म आज यस्तो रिजल्ट गर्न सक्षम भएँ। सबैको आश, सबैको माया भेटेरै मेरो यति राम्रो रिजल्ट एउटा पाएँ।
हजुर, संस्कृत विषयमा चाहिँ हजुरले टपार गर्छु भन्ने सोच्नुभएको थियो कि थिएन?
होइन, टपार त अब त्यस्तै हो, तर संस्कृत चाहिँ बहुत राम्रो लाग्थ्यो अब पढेर। त्यस्तै अब रुचि एउटा छ संस्कृतमा, अब पोजिटिभ एनर्जी एउटा आउँछ माने संस्कृत पढ्दाखेरि। अब त्यसमा फेरि धेरै टाइम पनि लाउनु पर्दैन, अब त्यस्तो अब राम्रो लाग्छ संस्कृत पढ्दाखेरि।
सर्वमोट हजुरले 92.20 अङ्क प्राप्त गर्नुभयो। तपाईँले कति समय अध्ययन गर्नुभएको थियो?
अध्ययन त तपाईँको 8-9 घन्टा डेली हुन्थ्यो। उहाँ त अब उहाँ डेली क्लास भइरहन्थ्यो दिनभरि नै, र राति पनि सेल्फ स्टडीको टाइममा अब 10 बजीसम्म पढाइ हुन्थ्यो।
आगामी दिनमा स्नातक अथवा स्नातकोत्तर होस् वा अरू अरू अध्ययनको क्षेत्रमा यो परिसरलाई जुन हजुरले 92.20 अङ्क प्राप्त गर्नुभयो, योभन्दा बढाउने चेष्टा गर्नुहुन्छ कि?
निश्चय गर्छु, अब योभन्दा पनि राम्रो प्रयास गर्नेछु। अब
हजुर, शैक्षिक क्षेत्रको साथसाथमा हजुरले अरू पनि कुनै दिशालाई माने मन पराउनुहुन्छ कि क्या अरू?
होइन, त्यस्तो खासै छैन र पनि अब केही आलोचनीहरूमा के के थोक लेख्ने गर्छु।
धेरै धेरै सुन्दर प्रतिभावान यहाँ छात्रा हुनुहुन्छ गीता देवीज्यू, जसले अध्ययनको साथसाथमा पनि एक्स्ट्रा कारिकुलम आफ्नो जुन लेखनीको क्षेत्र हो त्यसलाई पनि अघि बढाएर लानुहुन्छ भन्ने उहाँको मनसाय छ। र यो बहिनीको जुन उत्तरोत्तर प्रगति छ, यो प्रगतिको धारालाई निरन्तर रूपमा बगिरहोस्, हामी पनि त्यही चाहना गर्दछौँ। र गीता देवी बहिनीको आगामी दिनमा पनि शैक्षिक साथसाथ सामाजिक जीवन पनि अग्रगति होस् भन्ने कामना गर्दछौँ। सम्पूर्णमा यति बेलासम्म KNSG live हेर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको बहिनीसँग हामीले जुन अन्तर्वार्ता लियौँ यसलाई यहीँ विश्राम दिन चाहन्छौँ।